सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले बाख्रा पालनमा लगाउनै पर्ने घाँसहरूको बारेमा जानकारी दिन खोजिरहेको छु। र यो घाँसहरू विशेष गरी एकदमै छिटो हुर्किने गर्छ र वर्षमा करिब करिब कुनै घाँसहरू 4 लटसम्म काट्न मिल्छ र कुनै घाँसहरू चाहिँ 3 लटसम्म काट्न पर्छ। र यिनीहरू प्रायः जसो के हुन्छ भन्दा डबल आम्दानी पनि हुने गर्छ र त्यही घाँसहरूको बारेमा जानकारी दिँदैछु। र ठ्याक्कै तपाईँहरूले देख्न सक्नुहुन्छ लाइभ घाँस काट्दै गर्दाखेरिको चाहिँ फोटो खिचिरहेको छु मैले यहाँनिर। र यहाँनिर पहिला सुरु हजुरहरूलाई मैले देखाउन खोजिरहेको छु किम्बु, हेर्न सक्नुहुन्छ। किम्बु यानि कि काफल भनेर भन्ने गर्छ। यो काफल पनि करिब करिब 3 लटसम्म चाहिँ हजुरहरूले काट्न सक्नुहुन्छ र यसलाई खासै ठुलो नबनाउने, यो लोकल काफल नै हो। हेर्नुहोस् यसको बुट कति सानो छ, तर यसले कस्तो ठाउँ ओगटेको छ भन्ने कुरा तपाईँहरूलाई देखाउन खोजिरहेको छु। करिब करिब यसले 30वटा जति बाख्रा छ भने एकचोटि काट्दाखेरि लगभग लगभग एक लटलाई एक टाइमलाई चाहिँ पुग्ने गर्छ साथीहरू। यति ठुलो छ यो, यी हेर्न सक्नुहुन्छ। र यसको चाहिँ डबल आम्दानी पनि छ है साथीहरू। जस्तो यसको किम्बु चाहिँ आजकल डिपार्टमेन्ट स्टोरहरूमा जो चेरी प्याक गरे जस्तो गरेर प्याक गरेर हजुरहरूले चाहिँ राख्नुभयो भने सजिलैसँग बिक्री हुने गर्छ। त्यही भएर यो हाइब्रिड खाले पनि हुन्छ, लोकल खाले पनि हुन्छ, यो पनि अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ। र दोस्रो नम्बरमा हजुरहरूलाई देखाउँदैछु बकाइनो। तपाईँहरूले देख्न सक्नुहुन्छ यी बकाइनो घाँस डबल कुराको लागि चाहिँ युज हुने गर्छ। डबल कुरा भन्नाले जस्तो लाइक यो डिवार्मिङ गर्नु पर्यो, नेचुरल मेथडबाट जुकाको औषधिको रूपमा खुवाउनु पर्यो भने पनि 15 दिनमा एकचोटि यो खुवाउनु भयो भने विशेष गरी धेरै बाख्राहरूलाई चाहिँ यो जुकाको औषधि चाहिँ खुवाइराख्नु पर्दैन। यो पनि हजुरले वर्षमा चाहिँ 4 लटसम्म चाहिँ काट्न सक्नुहुन्छ। एकदमै छिटो ग्रोथ हुने गर्छ साथीहरू यो बकाइनो। यसको मेडिसिनल पर्पज पनि छ, यसको दानाहरू फल्ने गर्छ, त्यो दानाहरूले चाहिँ सजिलैसँग हजुरहरूले बिरुवा पनि बेच्न सक्नुहुन्छ यसको। र वन कार्यालयमा निःशुल्क रूपमा चाहिँ यो पाउने गर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पनि छ यहीँनिर तपाईँहरूलाई देखाउन खोजिरहेको छु मैले यी बकाइनो। र त्यसै गरी अर्को एउटा प्लान्ट छ, जुन प्लान्ट हजुरहरूले जस्तो पहिलो एउटा काफल भइहाल्यो, अर्को चाहिँ हजुरको बकाइनो भइहाल्यो। र त्यसै गरी अर्को पनि मैले हजुरहरूलाई देखाउँछु यहीँनिर थोरै यतापट्टि हजुरहरूले देख्न सक्नुहुन्छ यो इपिल इपिल भनेर भन्ने गर्छ। इन्डियातिर चाहिँ यसको दाना प्याक गरेर चाहिँ बिक्री गरेको पनि पाइन्छ। यो विशेष गरी यो कतिजनाले त यो छेरेर मर्छ भनेर भन्नुभएको पनि थियो पहिला मैले भिडियो बनाउँदाखेरि। त्यस्तो हुँदैन, सिरिज पनि भनेर भन्ने गर्छ। एक टाइम मात्र खुवाउनुहोस् त धेरै नखुवाउनुहोस्। बानी परेकोवालाहरू जस्तो बाख्राहरूलाई बानी बिस्तारै पारिसकेपछि हजुरहरूले सजिलैसँग यो पनि दिन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यसको दाना यहीँनिर मैले देखाउँछु यी थोरै। यी यो प्याकिङै गरेर हजुरको विभिन्न साइटहरूमा चाहिँ बेच्न राखेको हुन्छ, सिरिज भनेर भन्ने गर्छ। तिनवटा हजुरलाई देखाएँ। र अर्को एउटा डबल आम्दानी हुने खालको तपाईँहरूलाई घाँस पनि प्लस अहिले यो जामुन भनेर भन्ने गर्छ। पेटको रोगहरू, बाख्राहरूलाई पेटको रोगहरूको पनि यसले उपचारको रूपमा चाहिँ काम गर्ने गर्छ। र त्यति मात्र नभएर बजारमा 450 रुपियाँ किलो चाहिँ यसको बिक्री वितरण भएको पाइन्छ। हेर्नुहोस्, र यो चारवटा घाँसहरू अनिवार्य रूपमा तपाईँहरूले बाख्रा पालन गर्दै हुनुहुन्छ भने लगाउनुहोस्। हिउँ पर्ने ठाउँ बाहेक अरू मध्य पहाडी, पहाडी भेग, तराईका भेगहरू सबै ठाउँमा चाहिँ पाउने गर्छ। यसको बिरुवाहरू सजिलैसँग हजुरहरूले वन कार्यालयहरूमा जानुभयो भने वन कार्यालयहरूमा नि पाउनुहुन्छ। र त्यति मात्र नभएर अरू विभिन्न ठाउँहरूमा पनि हजुरहरूले जस्तो गाउँघरतिर पनि पाउनुहुन्छ। र यसै गरी काफलकै अर्को एउटा भेराइटी छ यहाँनिर तपाईँहरूलाई देखाउँछु मैले। हेर्नुहोस्, यो ठुलो पात गरेको दुई किसिमको छ। यतापट्टि सानो पात गरेको छ, यी सानो पात गरेको पनि तपाईँहरूले लाउन सक्नुहुन्छ अथवा ठुलो पात गरेको पनि लाउन सक्नुहुन्छ। दुइटै बाख्राले एकदम अत्याधिक रूपमा चाहिँ खाने गर्छ। यसरी यी घाँसहरू हजुरहरूले चाहिँ अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ बाख्रा पालन गर्दै हुनुहुन्छ भने। हेर्नुहोस् साथीहरू, यो एउटा बोझा, दुईटा, यतापट्टि तिनवटा, उतापट्टि चारवटा, यो सबै एउटै रुखको हो। त्यही भएर करिब हजुरहरूले 20-30वटा बोट लाउनु भयो भने महिनाभरिको एउटा घाँसबाट रोटेसन पुग्छ। त्यसै गरी अर्को घाँस 20-30वटा लाउनु भयो भने अर्को रोटेसन पुग्छ। यसरी डाले घाँस पनि अनिवार्य रूपमा चाहिँ बाख्रा पालनमा हुनुपर्छ है त।